पछि फर्महरू पनि पढ्यो है।
पनि।
त्यसमा हामीले इमेजहरूको, अडियो भिडियोहरूको पढेको छैन है अझै राम्रोसँग। ल अब आज इमेज अडियो भिडियो पार्टहरू हेरौँ है त। इमेजहरू कसरी इम्पोर्ट गर्ने के गर्ने भनेर हेरौँ है। ल हिजो यो फर्मसम्म पढाएको थिएँ है, मैले यहाँसम्म सबै कमेन्ट गरिदिएको छु ल। पछि गिटको क्लास पढ्ने बेलामा चाहिँ यसलाई हामीले पुस गरौँला है। अब इमेजको ट्यागहरूलाई चाहिँ कसरी लेख्ने भनेको थिएँ मैले। जस्तो इमेजको ट्याग भनेको आइएमजी हुन्छ होइन, आइएमजी ट्याग हुन्छ नि त है।
आइएमजी
यो ट्याग चाहिँ यसरी यसरी क्लोज भएको छ ल। त्यसपछि यहाँनिर इमेजलाई राख्नुलाई के गर्ने, के हो एसआरसी भनेको?
त्यसको युआरएल कपी गर्दा नि हुन्छ, सोर्स इक्वल टु।
सोर्स होइन। अब जस्तै ल सबैजना मैले यहाँनिर एउटा लोगो.जेपिजी भनेर राखेको छु है, देखिएको छ है। सबैजनाले यस्तै गरेर राख्दा नि हुन्छ ल। आफ्नो आफ्नो फोल्डरमा एउटा लोगो हाल्नु है, केही हाल्नु, इमेज सिमेज हाल्नु है। अब त्यसलाई चाहिँ यहाँ मैले कसरी कल गर्ने त? अब जस्तै यहाँनिर लोगो.जेपिजी राखेँ भने त ल आउने भयो होइन। डाइरेक्ट अब मैले यहाँ फोल्डर बनाएर राखेँ भने चाहिँ ओके ठिक छ है त। जस्तै मैले यहाँनिर लोगो.जेपिजी राख्छु होइन। अनि अब यसपछि के गर्ने त? सँग यति गरे पनि चल्छ होला नि त होइन। आयो नि होइन। तर अब हामीले यहाँनिर त अल ट्याग त राख्नुपर्छ नि त। जस्तै मैले यहाँनिर यस्तै लेखेँ भने चाहिँ के हुन्छ, डाइरेक्ट यति लेखिदिएँ। अब यसले सेन्स गर्छ केही कुरा भन्नु त, यसले सेन्स गर्छ त केही कुरा। अब यो कुरा यसले चाहिँ केही पनि सेन्स गर्दैन। जसरी यस्तरी नामहरू, यस्तै जे पाइ त्यो नामहरू इमेज भनेर दिने होइन, जस्तै लोगो मात्रै भनेर दिने, यस्तो चाहिँ कहिले पनि गर्नु हुँदैन है। अल ट्यागलाई चाहिँ एकदम प्रोपरली इम्प्लिमेन्ट गर्नुपर्छ होइन, किनकि हाम्रो इमेज अभाइलेबल नभएको ठाउँमा चाहिँ अल ट्याग युज हुने हो। अल ट्याग भन्ने चाहिँ फेरि जस्तो हाम्रो भिजुअलाइजेसन्सको मात्रै होइन क्या, डिफ्रेन्ट टाइप्स अफ एबिलिटीका पर्सनहरू हुनुहुन्छ नि होइन। कोही सुन्न नसक्ने होला, कोही छामेर थाहा पाउने होला, कोही चाहिँ क्लियर भिजन नभएको होला, हरेक खालको एबिलिटीहरू हुन्छ नि त होइन। उहाँहरूको लागि पनि यो चाहिँ एकदम इम्पोर्टेन्स कुरा हुन्छ है। त्यही भएर स्ट्रक्चरलमा हामीले जस्तै सिमान्टिक एचटिएमएल भनेर पढ्यो नि सबै कुराहरू होइन। त्यो चिजले के गर्छ भन्दा चाहिँ एबिलिटीका पर्सन्सहरूलाई चाहिँ जो चाहिँ भिजुअल कति भिजुअलाइजेसन गर्न सक्नुहुन्न, कतिहरू कलर ब्लाइन्डहरू हुन्छ होइन, उहाँहरूको लागि चाहिँ हेल्पफुल हुन्छ यस्ता कुराहरूले है। जस्तै मैले यहाँनिर अब लेख्ने बेलामा चाहिँ अब जस्तै मैले कम्पनी लोगो भनेर लेखिदिएँ भने होइन, यो चिज त उहाँहरूले अन्डरस्ट्यान्डिङ गर्न सजिलो भयो नि त, डिफ्रेन्ट टाइप्स अफ भिजुअलिटीहरूले अल्टरनेटिभ वे त। त्यो यस्ता कुराहरूलाई चाहिँ एकदम प्रोपर लेख्नुपर्छ है। त्यही भएर यस्ता त्यो जे पाए भेट्यो त्यही। अनि डिफ्रेन्ट टाइप्स अफ अघि पनि एकजना सोध्नु भएको थियो नि होइन, लेबल नै भनेर किन राख्ने भनेर, यस्तै लेबल किन राख्ने भनेर होइन। यसलाई त पी ट्यागमा लेख्यो भने पनि त आउँछ नि त आउन त। तर लेबलमा राख्नुको मिनिङ्स भनेको चाहिँ एउटा सिमान्टिक वे पनि भयो र एउटा डिफ्रेन्ट टाइपको एबिलिटीहरूको लागि पनि त्यो युजफुल हुने भयो है। त्यसपछि अब त्योभित्र अल्टरनेटिभ टेक्स्टहरूको डिस्क्रिप्सन त गरियो होइन। अब यहाँभित्र छुट्टै फोल्डर बनाएर मैले इमेज राखेँ भने पनि मेरो इमेज फेच गर्ने त सेम वे हो होइन। अब जस्तै मैले लोगोलाई यहाँ लगेर राखिदिएँ, अब मेरो यहाँनिर त इमेज त डिस्प्ले भएन नि त। अब कम्पनी लोगो मात्रै भनेर आयो होइन। अब यो कम्पनी लोगोलाई यहाँ तान्नलाई के गर्नु पर्यो, मैले इमेज भन्ने दिनु पर्यो है। त्यसो गरेर गऱ्यो भने त्यही भएर पाठहरू दिने, जस्तै हिजो अस्ति एकजना सोध्नु भएको थियो नि आफ्नै डिभाइसको कसरी पाठ दिने भनेर होइन। त्यो त्यस्तो चाहिँ सकभर नगर्ने, त्यो गरेको चाहिँ एउटा प्रोपर वे चाहिँ मानिँदैन होइन। त्यही भएर जहिले पनि एड्रेस दिने बेलामा चाहिँ सकभर कि त गुगलकै एड्रेसहरू हुन्छ त्यो इमेजहरूको, त्यो पनि ब्याड प्र्याक्टिस हो। फेरि डाइरेक्ट गुगलका इमेजहरूको युआरएल दिने, त्यो इमेज डाउनलोड गरेर हामीलाई फोल्डरमा राखेर प्ले गर्नलाई केही समस्या छ र? छैन नि त होइन। त्यही भएर जहाँनिर हामीले कुनै बकेटहरू युज गर्दैन इमेज राख्नुको लागि, कुनै S3 bucket अथवा मिनी आइओका बकेटहरू, त्यस्ता चिजहरू युज गर्दैनौँ भने चाहिँ इमेजलाई चाहिँ जहिले पनि कोडको फोल्डरभित्र नै अपलोड अथवा केही बनाएर राखिन्छ है। त्यही भएर यस्ता चिजमा चाहिँ किनकि त्यो भित्र पनि जस्तै पब्लिक भन्ने हुन्छ एउटा चाहिँ डाइरेक्ट बाहिर अपलोड भन्ने हुन्छ होइन। जस्तै जेएसहरूमा के हुन्छ भन्दा बिल्ड हुने बेलामा चाहिँ पब्लिक पहिल्यै बिल्ड भइदिन्छ होइन। पहिले बिल्ड हुनु भनेको मिनिङ के हो भन्दा चाहिँ पछि थपिएका इमेजहरूले चाहिँ त्यहाँनिर चाहिँ डिस्प्ले गर्न सक्दैन, किनकि उनीहरू बिल्ड भएको हुँदैन। त्यही भएर चाहिँ हामीले जहिले पनि त्यस्ता इमेजहरूलाई बिल्ड हुनभन्दा बाहिरको फाइलमा राख्छौँ है। कति फेरि बिच बिचमा जोइन गरिरहनु भएको छ क्या, अब यही समस्या हुन्छ यतातिर गऱ्यो भने ठिक छ। अनि अब यहाँनिर चाहिँ अब लोगो त्यत्रो ठुलो आयो होइन। अब यसमा एचटिएमएलकै साइडबाट पनि हामीले हाइट र विड्थ त दिन मिल्छ नि त होइन। जस्तै मैले यहाँ हाइट दिएँ 100 र विड्थ दिएँ 200, यसले त काम गर्यो नि त अब होइन। अब लोगो यो साइडमा बस्ने थियो, बस्यो। अब बाँकी कुरा चाहिँ हामीले पछि सिएसएस पढ्ने बेलामा हेर्छौँ है त, त्यसलाई कसरी म्यानेज गर्ने, कसरी राख्ने, लोगोलाई कहाँनिर राख्ने भन्ने कुरा चाहिँ हामीले पछि सिएसएस हेर्ने बेलामा चाहिँ त्यसलाई सबै एक्सप्लेन गरेर हेर्छौँ। अब यो त अब हामीसँग भएको इमेजको पाथ दिने भयो होइन। अब डाइरेक्ट हामीसँग अब गुगलहरूको दिन पर्यो भने चाहिँ डाइरेक्ट यहाँ हामीले के गर्छौँ भन्नु त, डाइरेक्ट गुगलको पाथ दिन्छौँ नि त होइन। डाइरेक्ट एड्रेस कपी गरेर राखिदिन्छौँ होइन। त्यो एड्रेसले के गर्ने भयो, इमेज छ भने इमेज डिस्प्ले गरिदिन्छ होइन। जस्तै एउटा कुनै इमेज, तपाईँले W3 स्कुलहरू हेर्नुहुन्छ, यो W3 स्कुलबाट पढ्ने बानी चाहिँ गर्नु ल। एचटिएमएल सिएसएस सबै कुराहरू यहीँबाट पढ्नु मिल्छ। यिनीहरू कुराहरू चाहिँ मजाले पढ्नु है, भनेका कुराहरू चाहिँ यसमा सबै कुराहरू हुन्छ। जस्तै तपाईँले एचटिएमएलको बारेमा पढ्नु पऱ्यो भने सबै एचटिएमएलका ट्यागहरूदेखि लिएर जे जे युज हुने सबै यसैमा छ। अनि सिएसएसहरू पढ्नु पऱ्यो भने सबै यसैमा हुन्छ। हामीले पनि यिनै हेरेर नै पढ्ने हो, पढाउने हो, सबै यिनै नै हुन्छ है, किनकि यसमा कम्प्लिट प्याकेजहरू हुन्छ। जस्ट हामीले चाहिँ अन्डरस्ट्यान्डिङ हिसाबमा अब बुझिने हिसाबमा सबै कुराहरू बुझाउँछौँ होइन। यहीँबाट कति कुराहरू नबुझ्न पनि सकिन्छ, तर यत्रो पढिसकेपछि चाहिँ यसलाई हेऱ्यो भने चाहिँ म्याक्सिमम् कुराहरू चाहिँ बुझिन्छ। कति कुराहरू हामीले पढाएको यहाँ छुटेको पनि त हुनसक्छ नि त। त्यही भएर यस्ता कुराहरूलाई चाहिँ पढ्ने गर्नु ल। आफै पनि W3 school भनेर हेर्नु भएको थियो कहिले पहिला यिनीहरू?
यस सर, पहिला हेरेको थिएँ।
त्यो W3 स्कुलहरू चाहिँ हेर्ने बानी गर्नुपर्छ ल। कपी इमेज एड्रेस गरेँ मैले, त्यसपछि इमेज एड्रेसलाई यहाँ राखिदिएँ है। अनि अल ट्याग चाहिँ जहाँ पनि युज गरौँ ल। यो अहिले प्र्याक्टिसको लागि नचाहिए पनि म चाहिँ युज गर्छु ल। यसरी आउँछ है। गुगलहरूको इमेज चाहिँ यसरी युज गर्ने बानी गर्नु पऱ्यो है। सबैजनाले यो प्र्याक्टिस चाहिँ गरिराख्नु है। अब यो फेरि यो भनेर नगरेसम्म चाहिँ बिर्सिन्छ। अनि मेनली अल्टरनेटिभ ट्याग्सहरू, अल ट्यागहरू चाहिँ एकदम बेटर वेमा लेख्ने, जे हो इमेजले जे भन्न खोजेको छ, जे एक्सप्लेन गर्न खोजेको छ त्यो चिज बरु लङ टेक्स्ट होस् केही पनि हुँदैन, एक्सप्लेन चाहिँ मजाले गरिदिने। अब यसमा दिने हाइट र विड्थका कुराहरू पनि गरियो होइन। अब कति हाइट दिने कति विड्थ दिने भन्ने कुराहरू पनि भयो नि त होइन। मैले क्लोज गरेर बुझ्नु ल, फेरि मैले यहीसँग रिलेटेड टास्कहरू दिन्छु आज, धेरै नपढिएला बरु, तर टास्क चाहिँ म आज दिन्छु ल। हामीले किनकि एचटिएमएलका पार्टलाई चाहिँ आज सक्नुपर्छ, अब यसमा अल्झेर धेरै बस्न पनि हुँदैन है। ल, हाइट र विड्थका कुराहरू चाहिँ त्यही नै भयो, त्यो चिज चाहिँ तपाईँले गरिरहनु भएको छ। पछि हामीले यो चिजलाई चाहिँ सिएसएस पढ्ने बेलामा कति पिक्सेल के भनेर पनि त्यसमा एक्सप्लेन गर्छौँ। अब इमेज ट्यागहरूलाई होइन हामीले फिगरभित्र लेखिरहेको हुन्छौँ नि त कति कुराहरू है। फिगर ट्यागभित्र पनि त लेखिन्छ नि त इमेजलाई, तर फिगर ट्यागभित्र लेखिन्छ भन्नुको मिनिङ चाहिँ डाइरेक्ट यो इमेजलाई नै डाइरेक्ट फिगरभित्र एसआरसी दिने भन्ने चाहिँ होइन, यो चाहिँ एउटा सिमान्टिक वे मात्रै हो है। फिगरमा राखेर यसरी चाहिँ तपाईँहरूले इमेजलाई पनि यसरी चाहिँ दिन सक्नुहुन्छ, यसले पनि केही फरक पर्दैन, सेम चिज हो। तर जस्ट एउटा सेक्सन सेपरेटेसन्सको लागि चाहिँ फिगर युज भएको छ भने चाहिँ एसइओले पनि पछि फिगर नै चिन्ने भएको हिसाबले फिगर्स ट्याग चाहिँ हामीले युज गर्छौँ। तर यो म्याक्सिमम् हामीले युज त गर्दैनौँ खासै कोडिङ गर्ने बेलामा, जस एउटा स्ट्रक्चरल वे चाहिँ हो। अब सबै स्ट्रक्चरल वे चाहिँ अब भन्दा भने जस्तो हुन्छ होइन, तर त फलो चाहिँ गरिँदैन कति कुराहरू। अब फलो गरेको चाहिँ राम्रो भन्ने हो। तर तपाईँहरूले चाहिँ प्र्याक्टिस गर्ने बेलामा चाहिँ स्ट्रक्चरल वेब चाहिँ प्र्याक्टिस गर्नु, किनकि हामीले पछि कुनै सानोतिनो टास्कहरू दिने केसमा पनि त्यस्ता कुराहरूलाई चाहिँ एकदमै वाच गरिन्छ है। त्यही भएर कमन मिस्टेक्स भनेको चाहिँ कसैले यो अल ट्यागहरू यसरी राख्दैन भने चाहिँ यसलाई चाहिँ हामीले मिस्टेक नै भन्छौँ ल। अल ट्याग चाहिँ किनकि वेबसाइटहरूमा पनि हामीले ब्याकइन्डमै बनाइदिएको हुन्छ क्या, इमेजको अल्टरनेटिभ टेक्स्ट राख्ने भनेर, त्यसको मिनिङ त त्यही नै हो नि त होइन। एसइओले पनि एकदम सजिलो होस् र एबिलिटीका पर्सन्सहरूको लागि पनि एकदम सजिलो होस् भनेर चाहिँ त्यही भएर यस्ता यो चाहिँ एकदम ब्याड प्र्याक्टिस हो है। अल ट्यागहरू नराख्नु भनेको चाहिँ ब्याड प्र्याक्टिस हो, त्यस्तो प्र्याक्टिस चाहिँ गर्नु हुँदैन। एकछिनको लागि त अब छिटो हुन्छ होला, तर त्यो चिज चाहिँ एकदम ब्याड प्र्याक्टिस हुन्छ है, जस्ट इमेजको लागि। ओके, ल इमेजको पार्टमा यो भयो। अब हामीले हाइपरलिङ्क्सहरू पनि पढिसक्यो है, पढेको पढेन?
छैन सर सायद।
हाइपरलिङ्क्स पढेको छैन? के हो त हाइपरलिङ्क्स भनेको चाहिँ?
इमेज जसरी नै लिङ्क गर्न मिल्छ त्यसमा।
भनेको यसमा चाहिँ डिफ्रेन्ट पेजहरू लिङ्क गर्न मिल्छ होइन, कुनै इन्टरनल पेजहरूमा पनि ट्रान्सफर गर्न मिल्यो अथवा बाहिरी गुगल पेजहरूमा पनि ट्रान्सफर गर्न मिल्छ। यसलाई चाहिँ हामीले कसरी लेख्छौँ? ए ट्यागमा लेख्छौँ होइन। अनि जस्तै ए ट्यागभित्र एएचआरएफ गरेर होइन, जस्तै कुनै ल W3 स्कुलकै दिएँ मैले, यो पार्टलाई दिएँ है, यहाँनिर राखिदिएँ मैले। अनि यहाँनिर चाहिँ मैले के दिन्छु त भन्दा ए ट्यागलाई मैले क्लोज गरेँ, क्लोज गर्ने बेला यहाँ बिचमा मैले के दिन पाएँ, W3 school भनेर लेखिदिएँ होइन। अब यो चिजले के गर्ने भयो त भन्दा यहाँ W3 schools भनेर बटन जस्तो बन्यो नि त होइन, हाइपरलिङ्क्स बन्यो नि त। अब यो हाइपरलिङ्क्सलाई मैले क्लिक गरेँ भने के भयो, यो W3 स्कुल्सको यो जुन चाहिँ मैले युआरएल दिएको थिएँ त्यो पार्ट खुल्छ है। अनि अब सँगसँगै जस्तै मैले यहाँनिर टार्गेट इक्वल्स टु यस्तो ब्ल्याङ्क गरिदिएँ भने चाहिँ के हुन्छ,
नयाँ पेज ट्याब खुलेर हुन्छ।
यो चाहिँ के हुन्छ, अब नयाँ ट्याबमा खुल्यो है। यो ट्याब मसँग यहीँ बाँकी छ, नयाँ ट्याबमा खुल्यो है। त्यो चाहिँ हामीले म्याक्सिमम् युज चाहिँ गरिरहेको हुन्छौँ ल। यो चाहिँ हामीलाई चाहिन्छ नै फेरि, किनकि सबै चिजहरू त्यहीँ खोल्ने भन्ने हुँदैन, कति चिजहरूलाई हामीले नेक्स्ट ट्याबमा खोल्ने गर्छौँ। अनि अब यो ए भनेको चाहिँ के हो त, अब यसमा के भनेर पढाएको थियौँ हामीले ए ट्यागहरूलाई?
Anchor tag. Anchor tag.
यो भनेको इलिमेन्ट ट्याब है, इलिमेन्ट भयो नि त होइन, एङ्कर इलिमेन्ट भयो है। अनि एचआरएफ भनेको चाहिँ डेस्टिनेसन्सको पाथ दिने भयो। अनि यहाँनिर मैले हजुर
एट्रिब्युट भन्दैन। एट्रिब्युट भन्दैन।
एट्रिब्युट्स, ए ट्यागलाई चाहिँ इलिमेन्ट्स नै,
एचआरएफ होइन, एचआरएफलाई।
त्यो डेस्टिनेसन चाहिँ एट्रिब्युट्स भन्दा पनि हुन्छ, तर बट हामी डेस्टिनेसन्स भनेर चाहिँ चिन्छौँ त्यसलाई है। अनि जस्तै यो W3 schools गुगल्सको कुनै लिङ्कहरू दिएको छौँ भने चाहिँ त्यो चाहिँ क्लिकेबल टेक्स्ट हो है। यो टेक्स्ट चाहिँ हाम्रो डिस्प्ले हुने नाम भयो। जस्तै मैले यो टेक्स्ट दिइनँ भने त होइन, अब मेरो यहाँनिर केही डिस्प्ले हुन्छ र हुँदैन नि त, मैले केलाई क्लिक गर्नु त, केही पनि छैन। त्यही भएर यसरी चाहिँ राख्छौँ है त। यो पार्ट भयो भनेको जुन चाहिँ एक्सटर्नल लिङ्क्सहरू कनेक्सन्स गर्नको लागि भयो यो होइन, एक्सटर्नल लिङ्कहरू योबाट कनेक्ट हुने भयो। अब यसमै हामीले इन्टरनल लिङ्क्सहरूको काम गर्नु पऱ्यो भने चाहिँ, इन्टरनल लिङ्क्सहरूको काम गर्नु पऱ्यो भने के हुन्छ, यहाँनिर मलाई अब यहाँनिर मलाई डिटेल्स जस्तो एचटिएमएल भन्ने छ नि मेरो होइन, यो यसलाई कल गर्न मन लाग्यो मलाई। अब त्यसको लागि चाहिँ डाइरेक्ट डिटेल्स.html भनेर दिने होइन। अनि यहाँनिर चाहिँ म के गर्छु, डिटेल पेज भनेर दिन्छु होइन। यो गऱ्यो भने के भयो, डिटेल पेज भनेर आयो नि त होइन। अब यो डिटेल पेजलाई क्लिक गऱ्यो भने के हुने भयो, मेरो डिटेल.html मा गयो है, गयो नि होइन। त्यही भएर इन्टरनल्सको लागि पनि हामीले यो पार्टहरू युज गरेको हुन्छ। यो चाहिँ हामीले यस्ता पार्टहरू, यस्ता यो हाइपर लिङ्क्सहरू चाहिँ म्याक्सिमम् युज हुन्छ ल। हाइपर लिङ्क्स चाहिँ हाम्रो जहाँ पनि युज हुन्छ, किनकि हामीले न्यापबारहरू बनाइरहेको हुन्छ, न्यापबारहरूमा पनि हाइपर लिङ्क्स नै युज भइरहेको हुन्छ होइन। जस्तै रिमोट एक्सेल्सकै पनि हेर्नुभयो भने जस्तै इन्सपेक्ट गरेर ल हेर्दै वर्कसप भन्ने पेजलाई पनि हामीले सेम त्यही हाइपर लिङ्क गरेको छ नि त एक होइन है। ए इलिमेन्ट्समै ए ट्यागमै हामीले के गरेको छ, हाइपर लिङ्क गरेको छ है। त्यही भएर ए ट्याग, इमेज ट्याग, यिनीहरू कुराहरू चाहिँ एकदम याद गर्नुपर्छ है।
अनि अब यसमै सँगसँगै हामीले के भन्ने हो, टार्गेट ब्ल्याङ्कको पनि कुरा गरियो, बुझ्नुभयो नि। अब जस्तै यसमा यति मात्रै त हुँदैन, यति मात्रै त यसको सोल्युसन होइन नि त होइन, यसमा अरू कुराहरू पनि टन्नै हुन्छ। अब जस्तै मसँग कुनै इमेलको लिङ्कहरू छ, त्यो इमेलहरूको लिङ्कहरू क्लिक गर्ने बेलामा त्यहीँनिर सेन्ड इमेल भनेर अथवा केही भनेर एउटा बटनहरू आउँछ नि होइन, अलर्ट मेसेज जस्तो, फोन नम्बरमा क्लिक गर्दा त्यही माथि आउने त्यो खालको हुन्छ नि। जस्तै यहाँनिर हेर्नु ल, ल टेक एक्सिसकै वेबसाइटमा हेरौँ। यहाँनिर मैले फोन नम्बरमा क्लिक गरेँ भने यसरी आउँछ होइन, यो आइरहेको हुन्छ नि त होइन। जस्तै इमेलमा क्लिक गरेँ भने इमेलको पार्ट ओपन मेल भनेर आउँछ, यसलाई क्लिक गरेँ भने के हुने भयो, मेरो मेलको सेक्सनहरू खुल्छ होइन। र त्यस्तै गरेर तिनीहरूको लागि चाहिँ कसरी युज गर्ने त हामीले, तिनीहरूलाई चाहिँ के युज गर्ने अब भन्नु त, तिनीहरूको लागि चाहिँ के युज हुन्छ अब? मैले यसलाई पनि बिआर ट्यागमै क्लोज गरिदिएँ त। ल अब त्यसको लागि चाहिँ के युज हुन्छ हाम्रो भन्दा, हुने त सेम ए एलिमेन्ट्स नै हो, ए ट्याग नै हो होइन, ए ट्यागमै हो। अब यसमा पनि एचआरइएफ पनि सेम नै हो। अब यहाँनिर युज गर्ने बेलामा चाहिँ, कन्टेन्ट युज गर्ने बेलामा चाहिँ मेल टु भनेर हुन्छ क्या होइन। मेल टु भन्ने कोलन दिने, अनि कोलन दिएर के हुन्छ, जस्तै तपाईँको इमेल दिने, जस्तै स्टुडेन्ट्स हो भने students@example.com भनेर दियो होइन, उसको इमेल एड्रेस हो यो भने। अब के हुने भयो, यो चिजलाई क्लिक गर्ने बेलामा अनि यहाँ सेन्ड इमेल भनेर दिएँ होइन। अब यसलाई क्लिक गर्नुमा के हुन्छ, यो ओपन भयो नि त होइन। अब यसले के गर्छ भन्दा तपाईँको यहाँ मेल जाने मेल बक्स खोलिदिन्छ। अनि फोन नम्बर्समा पनि सेम कुरा हो है, जस्तै फोन नम्बर्समा पनि सेम हुन्छ है। जस्तै ए ट्यागमा बुझिरहनु भएको छ नि है, टेलिफोन भनेर यहाँनिर जस्तै नम्बर दिनुभयो भने 977 यसरी नम्बर दिनुभयो भने कन्ट्याक्ट अस भनेर राखिदिनु होइन। अब यसले पनि गर्ने के हो त भन्दा सेम कुरा है। यसले चाहिँ ओपन फेस टाइम भनेर फोनतिर लैजाने भयो, इमेलले गर्दा चाहिँ ओपन मेल भनेर मेलतिर लैजाने भयो। त्यही भएर यो पनि हाम्रो युज भइरहेको हुन्छ, बुझ्नुभयो नि? हजुर के भन्नुभएको थियो? ल त्यो चाहिँ प्र्याक्टिस गर्नु ल, त्यो चाहिँ एकदम इम्पोर्टेन्ट कुराहरू है, त्यो जहाँ पनि युज हुन्छ फेरि यस्ता कुराहरू। अनि अब सँगसँगै यहाँनिर डाउनलोड्सको लागि युज गर्नु पऱ्यो भने चाहिँ के हुन्छ, हुन त मैले सबै तपाईँलाई अहिले हाइपरलिङ्क्सकै कुराहरू पढाइरहेको छु ल, हाइपरलिङ्क्सकै ए ट्यागकै कुराहरू पढाइरहेको छु, त्यसले कसरी काम गर्छ भनेर मात्रै पढाइरहेको छु है। अब यहाँनिर पनि मैले के गरिदिन्छु भन्दा कुनै नोट्स छ भने notes.pdf भनेर राखिदिन्छु होइन। अब जस्तै यहाँनिर मैले डाउनलोड पिडिएफ अथवा नोट्स भनेर राखिदिएँ। अब यो चिजले काम गर्छ त? गरेन नि त होइन, डाइरेक्ट यता पठाइदियो, क्यानट डाइरेक्ट उसले त के गर्यो, notes.pdf भन्ने पाठ खोजिरहेको छ होइन। अब यहाँनिर चाहिँ मैले डाउनलोड भनेर दिएँ भने के गर्छ, यसले काम गर्छ? यो चाहिँ जस्ट कसरी डाउनलोड गर्ने रिसोर्स अलोकेट गरे जस्तो हो ल। अब मैले यसलाई क्लिक गरेँ भने के गर्छ, यसले म डाउनलोड गर्ने अप्सन दिन्छ नि त होइन। हो यस्ता कुराहरू चाहिँ याद गर्नुहोस्। जस्तै म यहाँनिर पनि के गर्छु, बिआर ट्याग नै राखिदिन्छु, सरी, अनि यहाँनिर पनि बिआर ट्याग नै राखिदिन्छु होइन है। अब यो भनेको चाहिँ सबै के भयो, के पढियो अरे यो हामीले अहिलेसम्म? हाइपरलिङ्क्सहरू पढियो होइन। हाइपरलिङ्क्सले कसरी काम गर्दो रहेछ, के के हुँदो रहेछ भन्ने कुराहरू पढियो होइन। अनि जस्तै म अहिले यसलाई अहिले कमेन्ट नै हानेर राखिदिएँ त। ल हाइपरलिङ्क्सहरूको अब आफैले हेर्नु ल, यो यहीँ छ कोडहरू चाहिँ म पछि एकैचोटि गिटमा पनि राखिदिन्छु, पब्लिक गरेर त्यहीँदेखि हेर्दा पनि हुन्छ। अनि अब अर्को पार्ट भनेको चाहिँ जस्तै कस्तो हुन्छ भन्दा कुनै बेला कुनै कुनै वेबसाइटहरू स्ट्याटिक वेबसाइटहरू चाहिँ होइन, जस्तै यहाँनिर न्यापबार क्लिक गर्ने बेलामा यहाँ न्यापबार क्लिक गर्नुभयो भने सिधै तल स्क्रोल भएर जान्छ नि होइन, यस्तो गरेर याद गर्नुभएको छ त्यस्तो वेबसाइटहरू। जस्तै यहाँनिर पनि छ होला। जस्तै मैले यहाँनिर इन्स्ट्रक्टर क्लिक गरेँ भने यसले के गरेर हुन्छ, यहाँ टाइप इन्स्ट्रक्टर भनेर पठाइरहेको छ होइन। अनि यहाँ लिडरसिपहरूको हेऱ्यो भने लिडर्सहरूको भयो होइन, तर यो माथिको हामीले केही पनि गरेको छैन नि त होइन। अनि हाम्रो इन्जिनियरिङ टिमहरूको यिनीहरू पार्टहरू भयो, एडमिन सेक्सन इन्स्ट्रक्टर सेक्सन भनेर राखेको छ हामीले होइन। अब यहाँनिर इन्स्ट्रक्टरमा जाने बेलामा यो टाइप इन्स्ट्रक्टर भनेर गइरहेको छ, यसमा टाइप पठाइरहेको छ। तर अब यहाँनिर चाहिँ मैले एउटा कुनै न्याप बार बनाएको छु, ल यहाँनिर न्याप बारै बनाएर हेरौँ ल। म अहिले याच वान ट्यागमा एउटा केही टेक्स्ट दिन्छु है त, my nap बार भनेर बनाइदिएँ मैले है। हेरिरहनु भएको छ है, बुझिरहनु भएको छ नि है। अनि अब यहाँनिर मैले दुईवटा जति बटन बनाउँछु है त, एएचआरएफ गरेर अहिले यत्तिकै छोडिदिएँ एउटा होइन। यसलाई चाहिँ मैले अबाउट भनेर बनाएँ, अनि अर्को बनाएँ मैले फेरि ल सर्भिसेस भनेर बनाएँ होइन। अब मैले दुईवटा बटन बनाएको छु। अब यो बटनमा मैले एचआरएफ लिङ्कहरू पनि केही पनि दिएको छैन होइन, खाली नै छ। अनि अब यसको तल मैले के गर्छु भन्दा चाहिँ जस्तै याच त्यो ट्याग एउटा असाइन गरेँ मैले, अनि याच त्यो ट्यागमा चाहिँ मैले आइडी दिन्छु। आइडीलाई के गरिदिनु भयो, यहाँ माथि अबाउटको लागि अबाउट भनेर आइडी राखिदिएँ मैले होइन। अनि यहाँनिर अबाउट पेज नै छ मसँग, बुझिरहनु भएको छ है। अनि पी ट्यागमा चाहिँ मैले टेक्स्ट दिन्छु, this is my about us page भनेर दिएँ मैले होइन। त्यसपछि सेम थिङ्सलाई मैले यसलाई कपी गरिदिन्छु। त्यसपछि यहाँनिर मैले सर्भिसेस भनेर सर्भिस भनेर बनाउँछु, this is my service page भनेर दिएँ। अब यो चिज मैले यसमा प्ले गर्ने बेलामा यो चिजले मलाई के गरिरहेको छ, छैन नि त होइन। अबाउट आफ्नो ठाउँमा छ, सर्भिस आफ्नो ठाउँमा छ, तर अबाउटको लागि पनि मैले केही पनि लिङ्क दिएको छैन, सर्भिसको लागि पनि मैले केही पनि लिङ्क दिएको छैन, छैन नि होइन। अब यसमा चाहिँ मैले यहाँनिर होइन जस्तै यसरी आइडीलाई हामीले कसरी डिनोट गर्छ सिएसएसमा, त्यो हामीले पढ्दै जाउँला है त। सिएसएसमा आइडीलाई हामीले ह्यासट्याग भनेर युज गर्छ होइन। अनि यसको आइडी जे छ नि यो अबाउट भन्ने, यो आइडीलाई लगेर मैले यहाँ राखिदिन्छु, बुझिरहनु भएको छ है। अनि अर्को ह्यासट्याग गरेर यो सर्भिस भन्नेलाई मैले ल यहाँ लगेर राखिदिएँ। अब यसले के गर्छ, मैले अबाउट क्लिक गरेँ भने ल हेर्नु त यहाँ ह्यासट्याग्समा अबाउट पठाइदियो नि त होइन। अनि सर्भिस गरेँ भने सर्भिस पठाइदियो। अब यसले के गरिरहेको हुन्छ भन्दा मैले अबाउटलाई क्लिक गर्ने बेलामा चाहिँ यसले यो पेजलाई चिनिरहेको हुन्छ, यो सेक्सनलाई चिनिरहेको हुन्छ, पेज त होइन बट सेक्सनलाई होइन। सर्भिस क्लिक गरेँ भने यो सेक्सनलाई चिनिरहेको हुन्छ, बुझ्नुभयो नि होइन। अब यो दुईवटा सेक्सनलाई चिनिरहेको हुन्छ। कुनै पेज त एकदम ठुलो पेजहरू त स्क्रोल गर्नुपर्छ नि त, त्यो बेलामा हामीले नेपबारमा अबाउट क्लिक गऱ्यौँ भने चाहिँ यो अटोमेटिक स्क्रोल भएर कहाँ जान्छ, अबाउट सेक्सनको यसको आइडी जहाँ म्याच हुन्छ नि त्यो आइडीसम्म जान्छ है। त्यही भएर हाइपरलिङ्क्सलाई चाहिँ हामीले यसरी पनि युज गर्छौँ। यो पनि हामीले म्याक्सिमम् युज भइरहेको हुन्छ स्ट्याटिक वेबसाइटहरूमा है। अनि अब अर्को केस भनेको चाहिँ इमेजको साइडबाट होइन। अब मसँग यहाँनिर एउटा इमेज छ, इमेजलाई मैले कसरी दिन्छु भन्दा ल एसआरसीमा होइन लोगो डट जेपिजी छ होइन। अनि अल ट्याग दिन्छु, कम्पनी लोगो भनेर दिएँ। अब यो बटनलाई मैले क्लिक गर्नुपर्ने छ। यो इमेजलाई मैले क्लिक गरेर जस्तै यहाँनिर मेरो यो कम्पनी लोगोमा आइरहेको छ नि, तर मेरो इमेजेसभित्र छ है, इमेजभित्र छ होइन। यसो गरेर यसरी आयो, यसलाई पनि मैले हाइट दिन्छु 100, वेट दिन्छु 200 होइन। ल अब यो इमेजलाई पनि मैले क्लिक गर्नुपर्ने छ। अब मैले के गर्छु यसको लागि भन्नु त, भन्नु न। अब यो इमेजलाई मैले क्लिक गर्नुपर्ने छ, क्लिक गरेर ल यो इमेजलाई मैले क्लिक गरेर कोही नेक्स्ट पेजमा अथवा कुनै गुगलको कुनै लिङ्कमा रिडाइरेक्ट गर्नुपर्ने छ भने के गर्छु मैले यसलाई? अब सुनिरहनु भएको छ है, मलाई सुन्नु भएको छ नि? हेलो, सुनिरहनु भएको छ है? भने अब यसलाई मैले के गर्छु भन्दा चाहिँ डाइरेक्ट यसको बाहिर चाहिँ मैले ए ट्याग दिन्छु क्या यसलाई, बुझ्नुभयो? अब यसको क्लोज चाहिँ मैले यहाँ गर्न मिल्छ त? मिल्दैन यसको त, किनकि यसलाई त मैले क्लिक गर्ने हो नि त होइन। भनेको यो सेक्सन्स भनेको मेरो लागि के भयो, माथि हामीले दिइरहेको थियौँ नि यहाँनिर यो W3 school यसरी होइन, यो भने क्लिकेबल टेक्स्ट मात्रै भयो त्यस्तै खालको होइन। अब मैले यहाँनिर लिङ्क दिन्छु href भनेर, यसरी मैले लिङ्क दिन्छु होइन। अब यो लिङ्कमा चाहिँ मैले के गरिदिएँ, ल 33 पार्ट हालिदिएँ मैले होइन, ल यसलाई हालिदिएँ। अब यसले के गर्ने भयो, इमेज क्लिक गर्दा मलाई W3 स्कुलतिर रिडाइरेक्ट गरिदियो नि त, बुझ्नुभयो? Target equals to underscore blank under double underscore हुन्छ ल त्यसमा। र मैले क्लिक गरेँ भने यसले नेक्स्ट ट्याबमा के गरिदियो, इमेजलाई क्लिक गर्दा अन्डर रिडाइरेक्ट गरिदिइरहेको छ है। हो, अब इमेजमा पनि के हुँदो रहेछ, त्यसरी क्लिक गऱ्यो भने इमेजलाई पनि हामीले हाइपर लिङ्क्समा कनेक्ट गर्नु मिल्दो रहेछ है। बुझ्नुभयो हाइपर लिङ्क्सको बारेमा? बुझ्नुभयो होला है। नभए म यहाँनिर यस्तो बनाइदिन्छु नि त, hyperlinks.html भनेर बनाइदिन्छु ल। अनि हाइपरलिङ्क्सका कोडहरूलाई सबैलाई त्यसैमा राखिदिन्छु। कन्ट्रोल एक्स गरेर बडीमा हाइपरलिङ्क्स भनेर राखिदिएछु ल, यसमै पनि हेर्न सक्नुहुन्छ है। अनि ल अब हाइपरलिङ्क्सहरू पढियो, त्यसपछि इमेजको पार्टहरू पढियो। अब मल्टिमिडियाहरूको चाहिँ के हुन्छ? के हो मल्टिमिडिया भनेको भन्नु त?
फोटो, भिडियो तिनीहरू।
एउटा अडियोको भयो होइन, एचटिएमएलले सपोर्ट गर्ने भनेको एउटा अडियो सपोर्ट गर्छ, एउटा भिडियो सपोर्ट गर्छ, अनि अर्को चाहिँ इम्बेडेड एक्सटर्नल कन्टेन्टहरू सपोर्ट गर्छ है। भनेको चाहिँ जस्तै आइफ्रेममा युट्युबका लिङ्कहरू हामीले त्यसमै कनेक्ट गराएर हुन्छ नि होइन, हो तिनीहरू कुराहरूलाई चाहिँ त्यसले कनेक्ट गर्छ। अब अडियोको पार्टमा हेर्न पऱ्यो भने चाहिँ अडियोको लागि चाहिँ के हुन्छ हामीसँग ट्याग, डाइरेक्ट अडियो भन्ने ट्याग हुन्छ होइन, अडियो ट्याग हुन्छ। अब यसमा चाहिँ हामीले के दिन्छौँ, अब सोर्स भन्ने दिन्छौँ नि त होइन। अब सोर्सभित्र पनि हुने भने के हो, एसआरसी नै हो, इमेजको लागि पनि हुने, त्यसको लागि हुने भनेको। अनि ल जस्तै यसमा कुनै म्युजिकको दिएँ मैले, म्युजिक अडियो चाहिँ के हुन्छ MP3मा हुन्छ होइन। अनि यसमा चाहिँ हामीले के दिन्छौँ, टाइप दिन्छौँ क्या, बुझ्नुभयो? यो कुन टाइपको अडियो हो भन्ने हिसाबले चाहिँ जुन चाहिँ सर्भरले चिन्नुपर्ने हुन्छ है। अब त्यो चाहिँ तपाईँले अडियोको जे जे टाइपहरू हुन्छ तिनीहरूलाई चाहिँ आफैले दिन मिल्छ है त, त्यो दिनुहुन्छ। अब यो अडियो क्लोज भयो, अब यसले कस्तो भिजुअलाइज गर्छ यसमा, अबाउटतिर नै अडियो, यो चाहिँ कन्ट्रोल्स, ल यसले अडियोको पार्ट दियो है। कुनै भ्यालिड अडियोहरू छ भने चाहिँ यसलाई यहाँनिर प्ले गर्न मिल्छ। अब मैले यहाँनिर कन्ट्रोल्स नदिएको भए यो चिज के हुन्थ्यो, यहाँनिर भिजुअलै भएको छैन नि त होइन। यसमा मैले कन्ट्रोल्स दिनुको कन्ट्रोल्सको मिनिङ के हो, कन्ट्रोल्सको मिनिङ्स भनेको ब्राउजरले चाहिँ प्ले गर्न होइन, पज गर्न, भोल्युमहरू तलमाथि गराउनलाई चाहिँ कन्ट्रोल गर्न पाओस् भनेर चाहिँ कन्ट्रोल्स दिएको हुन्छ होइन। किनकि ब्राउजर्सकै कन्ट्रोलमा छैन भनेपछि त ब्राउजरमा देखिँदैन नि त, प्ले नै गर्न पाउँदैन भनेपछि होइन। त्यही भएर त्यसलाई चाहिँ कन्ट्रोल्स भनेर दिनुपर्छ है त अडियो सेक्सन्समा, बुझ्नुभयो? अनि अब अर्को पार्ट भनेको चाहिँ जस्तै कन्ट्रोल्सको मिनिङ्सहरू भयो, जसले अटो प्लेहरू गरिरहेको हुन्छ होइन। अनि यहाँनिर अटो प्ले भन्ने पनि दिन सक्नुहुन्छ है। यस्तै अटो प्ले दिनुभयो भने चाहिँ तपाईँको यहाँ जाँदा बित्तिकै के हुन्छ, त्यो पार्ट चाहिँ अटोमेटिक प्ले हुन्छ। अहिले हाम्रो टेक्स्ट नभएको भएर, कन्टेन्ट नभएको भएर केही पनि नदेखिएको होला। यहाँनिर जानुभयो भने चाहिँ त्यो आफै प्ले हुन्छ है त। अनि मल्टिपल्स टाइम घुमाउनु पर्यो त्यो भिडियो के त्यो अडियो चाहिँ प्ले भएको भइ गरोस् भन्नको लागि के हुन्छ, यहाँनिर चाहिँ हामीले लुप दिन्छौँ होइन, कन्ट्रोल्समा लुप दिन्छौँ। यो चाहिँ आफै प्ले भयो भने अटोमेटिक फेरि रिपिट प्ले भएको भइ भएको भइ गर्छ। अनि अब यो त अडियोको पार्टहरू भयो होइन, मल्टिमिडिया भनेर लेखिदिएँ है। अनि अब भिडियोको लागि चाहिँ के हुन्छ फेरि, भिडियोको लागि चाहिँ के हुन्छ, भिडियो ट्याग हुन्छ होइन। यो पनि के हो, सेम हो नि। यसमा पनि के हुन्छ, सोर्स नै हुने हो, एसआरसी नै हुने हो होइन। अनि यसमा चाहिँ के हुन्छ त, अब कुनै मुभी.mp4 हुने भयो नि त यसमा चाहिँ होइन। अनि टाइप पनि यसमा सेम नै हो है त, टाइप जे हो त्यही नै दिनु पर्यो। माथिकै सेम भनेको चाहिँ फेरि माथिकै जे छ त्यही लेख्ने भन्ने चाहिँ होइन ल, कुन टाइपको हो के हो भनेर चाहिँ लेख्ने है त। अब यसले के गर्ने भयो त भन्दा भिडियोले भिडियो सेक्सन, अब यसमा पनि के दिनु पर्यो, हामीले कन्ट्रोल्स दिनु पर्यो नि त। यसले के गर्ने भयो, भिडियोको पार्ट यसरी प्ले गर्छ है त। यदि भिडियो अभाइलेबल भयो भने चाहिँ लोकल्ली यसरी प्ले गर्छ। बुझ्नुभयो यहाँसम्म भयो। अब यसमा रङ पाथ दिनुभयो भने पनि, जस्तै कुनै रङ पाथ दिनुभयो तपाईँहरूले, चाहिन्छ ल यिनी कुराहरू बुझ्नु है। यस्तै रङ पाथ दिनुभयो यसमा, यसले अब यहाँ केही सपोर्ट गर्छ त? सपोर्टै गर्दैन, किनकि यो MP4 होइन नि त, बुझ्नु भएन। अब भिडियोमा MP3 दिनुभयो भने जस्तै यहाँनिर यसलाई यो पनि प्ले त हुन्न होइन, तर भिडियोको पाथ त हो नि त यो। त्यही भएर जहिले पनि भिडियोको पाथ दिने बेलामा चाहिँ मुभीहरूको कुनैको पाथ दिन पर्यो भने चाहिँ MP4 मा हुन्छ, बुझ्नुभयो। अब यसमै तपाईँले हाइट विथ पनि दिन मिल्यो क्या, यहीँनिर हाइट पनि दिन मिल्यो होइन, विथ पनि दिन मिल्यो है त। यसमा 500 दिनुभयो भने के हुने भयो, बुझिरहनु भएको छ है। अब के के हुँदो रहेछ र यसमा, एउटा कन्ट्रोल्स भन्ने हुँदो रहेछ, एट्रिब्युट्स होइन। त्यो एट्रिब्युट्सको काम के रहेछ, भिडियो, अडियो, गुगल क्रोम अथवा कुनै ब्राउजरले कन्ट्रोल्स गर्ने भन्ने हुँदो रहेछ। अटो प्ले भन्यो भने के हुँदो रहेछ, ल एट्रिब्युट्सहरू भनेर लेखिदिन्छ है त। यसलाई चाहिँ कन्ट्रोल एक्स गरेर मल्टिमिडियाको यहाँनिर लेखिदिन्छ है। ल एट्रिब्युट्सहरू के के हुने रहेछ, एउटा कन्ट्रोल्स हुने रहेछ होइन, अनि अर्को के हुने रहेछ, अटो प्ले भनेर हुने रहेछ है। यसले के गर्नुभयो, अटोमेटिक प्ले गर्ने भयो होइन। अर्को लुप भनेर हुने रहेछ, लुपले के गर्ने भयो, रिपिटेडली रन गरिराख्ने भयो होइन। अनि अर्को के हुन्छ, म्युटेड भन्ने हुन्छ है, यो चाहिँ साउन्ड म्युटेडहरूको लागि भयो होइन। अनि पोस्टर भनेर हुन्छ एउटा, के हो पोस्टर भन्ने, थम्बनेल प्ले गर्नको लागि, देखिनको लागि होइन, केही थम्बनेलहरू छ भने देखिनको लागि पोस्टर युज हुन्छ होइन। अनि अर्को हामीसँग नर्मली वेट भने एउटा वेट युज हुन्छ, एउटा हाइट युज हुन्छ होइन। भनेको यो चाहिँ जुन चाहिँ यो अडियो भन्ने भित्र युज हुने एट्रिब्युट्स हो, अनि भिडियोभित्र युज हुने एट्रिब्युट्सहरू है। ल यसलाई पनि मैले कमेन्ट हानेर राखिदिएँ। बुझ्नुभयो यहाँसम्म? बुझ्नुभयो कि बुझ्नु भएन?
Yes, sir.
त्यस्तो चाहिँ अहिले यहाँदेखि कन्ट्रोल गर्न मिल्दैन ल त्यसलाई चाहिँ। जस उसले दिएको स्ट्याटिकको पार्टहरू अब कति लुप घुमाउने भन्ने चाहिँ हामीले छुट्टै डिसाइड गर्छौँ पछि है त। अनि अब हामीसँग अर्को के हुन्छ, एउटा इम्बेड भनेर हामीले पढेको थियौँ नि होइन, इम्बेडेड भनेर अडियो भिडियो र इम्बेडेड हुन्छ भनेको थियौँ नि मल्टिमिडियामा होइन। त्यो भनेको चाहिँ के हो भन्दा चाहिँ आई फ्रेमहरू क्या, बुझ्नु भएन? आई फ्रेम भनेको चाहिँ जस्तै युट्युबहरू अथवा कसैको लिङ्क लिएर अथवा जस्तै वेबसाइटहरूमा हामीले राखिरहेको हुन्छ नि होइन, जस्तै यहाँनिर हेर्नुभयो भने ल jobexcel.com भनेर हाने मैले, यहाँनिर यसरी राखिरहेको छ नि होइन, यिनीहरू यहीँ प्ले हुन्छ नि तिनीहरू भिडियोहरू। आइफ्रेमहरू युज गर्छ होइन। अब आइफ्रेमहरूको मिनिङ चाहिँ कसरी युज गरिन्छ भन्ने कुरा होइन। जस्तै मसँग आइफ्रेम भनेको छ, अब के हुन्छ आइफ्रेममा? अब ल आइफ्रेम त मेरो यतिमा क्लोज भयो। ल भन्नु त आइफ्रेममा हामीले के के दिन्छौँ? यसमा पनि हुने एउटा के हो, एसआरसी नै हो होइन। अनि टाइटल दिन मन लाग्यो भने टाइटल हुने भयो एउटा, बुझ्नुभयो? अनि हाइट दिन मन लाग्यो भने हाइट हुने भयो, एउटा विड्थ हुने भयो होइन। अब ल मैले हाइट पनि दिएँ, मसँग यो अहिले अभाइलेबल छ, ल 500। विड्थ पनि दिएँ मैले, यो पनि मलाई थाहा छ 500 होइन। अब म कुन युट्युबको लिङ्क लिएर राखिदिन्छु यसमा। यिनीहरू चिजहरू मैले राखिदिएँ यसमा होइन। भने अब यसले के गर्छ त भन्दा अब यहाँ त खाली स्पेस बनिसक्यो मेरो लागि होइन। अब त डाइरेक्ट यो लिङ्क लिएर मैले राख्न मिल्छ त यसमा? अब राख्न मिल्छ भन्नु त? अब मैले कसरी पाथ लिएर राख्ने त्यसमा? अब कहाँको पाथ लिएर राख्ने मैले? ल मैले यसको पाथ हाल्नु पर्यो, भन्नु न, यसको पाथ मैले राख्नु पर्यो। अब
युआरएल कपी गरेर अनि सोर्समा त्यो हाल्ने।
त्यसरी राखेको चाहिँ अलि रङ प्र्याक्टिस हुन्छ ल, त्यसरी चाहिँ सकभर नराख्ने है त। सेयरमा जानुभयो भने यहाँनिर इम्बेड भन्ने पाइन्छ नि होइन, हो यतिलाई कपी गरिदिनु भयो भने भयो क्या, इम्बेड फाइल हो। यसले चाहिँ अलि पर्फर्मेन्स चाहिँ अलि फास्ट हुन्छ है त। अब यिनीहरू सेक्सनहरू तपाईँलाई राख्न मन छैन भने यिनीहरू केही पनि नराख्दा भयो, यसमै पनि तपाईँले हाइट विड्थहरू दिन मिल्छ, बुझ्नुभयो? बुझ्नुभयो बुझ्नु भएन? अब यसलाई गऱ्यो भने के हुनुभयो, यो अटोमेटिक यहाँनिर प्ले हुन आउने भयो। यहाँ मैले क्लिक गरिदिन्छु, यहीँ प्ले हुन्छ है त। त्यही भएर जहिले पनि यहाँनिर गएर इम्बेडवालाको लागि चाहिँ जहिले पनि इम्बेड निकाल्नुपर्छ है। त्यस्ता फाइलहरूलाई चाहिँ आई फ्रेममा निकाल्नुपर्छ। सेयर बटनमा जाने, त्यसपछि यहाँ इम्बेड भनेर हुन्छ, यसले इम्बेड गरिदिएको हुन्छ। अनि यो आई फ्रेमलाई नै कपी गरेर लगाइदिए पनि हुन्छ, अथवा तपाईँलाई एसआरसी मात्रै चाहिन्छ भने यति एसआरसीलाई कपी गरिदिए पनि हुन्छ। एसआरसी जहाँसम्म छ त्यहाँसम्म कपी गरिदिनु ल। यति कपी गरेर हालिदिनु भयो भने पनि हुने भयो है त। त्यही भएर डाइरेक्ट लिङ्क हाल्ने भन्ने चाहिँ डाइरेक्ट लिङ्क हाल्दा पनि चल्न त चल्छ होला, चल्दैन रहेछ है त डाइरेक्ट लिङ्क हाल्दा चाहिँ। त्यही भएर इम्बेड नै हालिदिनु है। एउटा हालेर राखिदिन्छु है त म, तपाईँहरूलाई पनि हेर्न सजिलो होस्। फ्रेमै हालिदिएँ मैले ल है त। ल अब यो पार्ट पनि हेरियो, बुझ्नुभयो तिनवटा पार्टहरू, अडियो, भिडियो र आइफ्रेमको इम्बेडेडवाला बुझ्नुभयो कि बुझ्नु भएन? हेलो, बुझिराख्नु भएको छ है।
सर।
अब अर्को एसेसिबिलिटीहरूको बारेमा कुरा गरौँ है त। त्यो हाम्रो यहाँ टपिक्समै पनि छ होला सायद होइन। कसले पठाएको थियो भन्दा मैले यहाँ खोलेकै छु होला। ल यहाँनिर हेरौँ ल। फर्म्स पऱ्यो, इमेज मल्टिमिडिया पऱ्यो, हाइपरलिङ्क्स पऱ्यो। ल एसेसिबिलिटीको बारेमा डिस्कस गरौँ है त। के हो यो भनेको, के हो एसेसिबिलिटी भने भन्नु त?
यसको बारेमा चाहिँ हामीले काम गर्ने भन्दा पनि डिस्कसनहरू चाहिँ धेरै गर्छौँ ल, कस्तो कस्तो गर्नुपर्छ भनेर। भन्नु न के हो यो भनेको चाहिँ के हो भन्दा जस्तै वेबसाइटहरू हामीले डिजाइन गर्ने बेलामा चाहिँ डिफ्रेन्ट एबिलिटिजका पर्सनहरूले पनि अन्डरस्ट्यान्ड गर्ने हुनुपर्छ होइन। जस्तै अघि नैदेखि हामीले अल ट्यागका कुराहरू गरिरहेको छौँ, H1 H2 का कुराहरू गरिरहेको छौँ नि होइन। त्यो चाहिँ सबै कुराहरू के हुनुपर्छ भन्दा चाहिँ डिफ्रेन्ट टाइप्स अफ एबिलिटिजका पर्सनहरू हुनुहुन्छ नि त होइन। स्क्रिन रिडर्स गर्न नसक्ने, किबोर्ड्सको नेभिगेसन्सहरू थाहा नपाउने होइन, भोइस कन्ट्रोल्स भोइसकोबाट मात्रै कति कुराहरू सुन्न मात्रै सक्ने, देख्न नसक्ने होइन। डिफ्रेन्ट कुराहरूले चाहिँ उहाँहरूलाई असर परिरहेको हुन्छ। इनपुट डिभाइसहरू डिफ्रेन्ट युज गर्न सक्ने, त्यो सबैको लागि युज हुने तरिकाले चाहिँ हामीले HTML का फ्रन्ट एन्डका कोडहरू चाहिँ युज गर्नुपर्छ, जुन चाहिँ हामीलाई एउटा सिमान्टिक वेमा डिस्प्ले गरिदिएको हुन्छ। त्यही भएर सिमान्टिक भनेको मिनिङ्स नै हरेक साइडबाट हरेक एबिलिटीका पर्सन, हरेक डिफ्रेन्ट टाइप्स अफ पिपुल्सहरूले चाहिँ अन्डरस्ट्यान्ड गर्न सजिलो होस् भन्ने हिसाबले चाहिँ के हुन्छ, एबिलिटीका कुराहरू गरेको हुन्छ होइन। अनि त्यसमा मेनली हामीले युज गर्ने भनेको चाहिँ, त्यसमा हामीले मेनली युज गर्ने भनेको चाहिँ सिमान्टिक HTML होइन। सिमान्टिक HTML भनेर हामीले अस्ति के पढाएको थियौँ भन्नु त? ल जस्तै मैले यहाँनिर यसरी दिएँ, एउटा दिपमा दिएँ होइन, दिपमा मैले के दिएँ, सबैलाई मैले दिपभित्रै दिएँ। ल ल यो एउटा दिप बनाएँ मैले होइन। ल तिनवटा मैले दिप बनाएँ, यसलाई मैले के लेखेँ, my portfolio भनेर लेखिदिएँ होइन। अनि यसलाई मैले होम भनेर लेखिदिएँ, यसलाई मैले एबाउट अस भनेर लेखिदिएँ। यो मेथड बेस्ट हुन्छ कि हेडर्स लेखेँ होइन, हेडर्सभित्र मैले मलाई चाहिने H1 tag use गरेँ, my portfolio भनेर यसरी H1 tag use गरेँ होइन। अनि के भयो, अनि अब यो अबाउट र होम भने चाहिँ के हो अब भन्नु त? सिमान्टिक वेमा गर्ने बेलामा अबाउट र होम भने चाहिँ के हो, न्याप बार हो नि त होइन। अब मैले न्याप भनेर युज गरेर अब यहाँभित्र मैले यसलाई कसरी दिने अबाउट र होमलाई, अब हाइपर लिङ्क्समा दिन पऱ्यो नि त होइन। अब मैले हाइपर लिङ्क्सहरू युज गर्छु यसमा। अब हाइपर लिङ्क्सहरू युज गरेँ मैले होइन। ल होमको लागि त्यही पेजमा जाने हो, होम भनेर दिएँ होइन। त्यसपछि अर्को भनेको अबाउट अस होइन, अबाउट अस भनेर दिएँ मैले। ल अब कुन चाहिँ बेस्ट मेथड भयो त नि अब हाम्रो लागि different types of accessibility ability भएका पर्सनहरूको लागि चाहिँ यो मेथड बेस्ट भयो नि त होइन। उनीहरूले कुन हिसाबले अन्डरस्ट्यान्डिङ गर्छ भन्ने पाटो चाहिँ उनीहरूको पाटो, अब सबै चिज एबिलिटीको हामीले पनि अब सबै थाहा हुँदैन होइन। तर उनीहरूले स्ट्रक्चरल वेमा भयो भने हेडर्सले केही न केही उनीहरूलाई सेन्स हुन्छ होला होइन, केही मिनिङ्स हुन्छ होला उनीहरूको, त्यो अनुसारले अब सबै यही नै हुन्छ भन्ने चाहिँ मलाई पनि थाहा छैन होइन। अब त्यो मलाई पनि थाहा हुने कुरा पनि भएन त्यस्तो। अब डिफ्रेन्ट टाइप्स अफ उहाँहरूको केही अब आफ्नो एबिलिटी अनुसारको केही सेन्स हुन्छ होला होइन। त्यही भएर जहिले पनि युज गर्ने बेलामा चाहिँ यस्ता चिजहरूलाई चाहिँ जस्तै सिमान्टिक वेमा युज गर भन्छ क्या। इमेजहरूको काम गर्ने बेलामा पनि जहिले पनि इमेज ट्यागहरूभित्र अल ट्यागहरू नै युज गर्नुपर्छ होइन। अनि अल ट्यागलाई कहिले पनि खाली नछोड्ने, सकभर भर्ने होइन। अनि हेडलाइन्सहरू H1 H2 देखि H6 सम्म हामीले पढेको हो, प्रोपरली त्यसलाई इम्प्लिमेन्ट गर्ने, बुझ्नु भएन, त्यस्तालाई इम्प्लिमेन्ट गर्ने होइन। त्यसपछि लिङ्कहरू लेख्ने बेलामा पनि नर्मल्ली जे हो त्यो क्लिक बटनहरूको लागि होइन, के का लागि क्लिक बटनहरू हो, तिनीहरू चाहिँ सबै चिजहरू चाहिँ मजाले क्लियरली हुने तरिकाले चाहिँ लेख्नुपर्छ, बुझ्नुभयो। जस्तै हामीले अघि पनि यहाँ नोट्सको पढ्यो नि होइन, भनेको डाइरेक्ट डाउनलोड्स गर्नेवालाको पढ्यो नि कति कुराहरू होइन। त्यस्तो कुरामा चाहिँ डाइरेक्ट जहिले पनि टेक्स्ट लेख्ने बेलामा पनि त्यो बटन क्लिकेबल बटनहरू लेख्ने बेलामा पनि एकदम सजिलो तरिकाले त्यसको त्यो डाउनलोड गर्नेले के भन्न खोजेको भन्ने कुराहरूमा चाहिँ एकदम ख्याल गर्नुपर्छ है त। अनि एबिलिटीहरू अरू के हुनसक्छ, जस्तै फर्म्सहरू बनाउने बेला पनि प्लेस होल्डरहरू प्रोपरली लेख्ने, लेबलहरूको मिनिङ्स पनि त्यही नै हो होइन। लेबल्सहरूभित्र हामीले फरभित्र आइडीका नामहरू पनि लेख्ने भनेर पनि पढ्यौँ होइन। त्यो चाहिँ सबै चिज त्यो नराखे पनि चल्न त चल्छ नि त, चल्दै नचल्ने भन्ने त होइन, चल्छ मजाले। तर त्यो कस्तो केसहरूमा चल्छ, कस्तोलाई चलाउने भन्ने कुराहरूमा चाहिँ एकदम ध्यान दिएर चाहिँ गर्नुपर्छ। बुझ्नुभयो? हामीले यहाँनिर लेखेको यो यिनीहरूको मिनिङ्स पनि त त्यही नै त हो नि त। यहाँनिर हामीले ल्याङ्ग्वेज इएन भनेको छ नि त होइन, बुझ्नुभयो? यिनीहरू चिजहरू पनि सबै एबिलिटीहरूको लागि अथवा नर्मल पर्सनहरूलाई सबैलाई अन्डरस्ट्यान्डिङ होस् भनेर एउटा स्ट्रक्चर बनाएको हुन्छ क्या। उहाँहरूले बुझ्ने तरिका पनि डिफ्रेन्ट मेसिनहरूको ट्रिट होला, तर हरेक लाइन अफ कोडमा चाहिँ केही न केही मिनिङ्स चाहिँ हुन्छ, हरेक ट्यागमा केही न केही मिनिङ्स चाहिँ हुन्छ, हरेक एट्रिब्युट्सले केही न केही मिनिङ्स चाहिँ बोलेकै हुन्छ। अब यो टाइटल दिनुको मिनिङ के त? त्यही नै त हो नि होइन। यहाँनिर डाइरेक्ट अब मैले वर्कसप भनेर लेखिदिएँ होइन, न्यू वेब वर्कसप भनेर लेखिदिएँ, it's fine होइन। अथवा मैले यहाँनिर डाइरेक्ट डकुमेन्ट थियो, पहिले सुरुमै डकुमेन्ट भनेर हुन्छ नि त, डकुमेन्टै छोडिदिएँ भने त के को डकुमेन्ट भन्ने अन्डरस्ट्यान्डिङ भएर भएन नि त होइन। त्यही भएर इमेजहरूलाई पनि जहिले पनि फिगर ट्यागभित्रै लेख्ने होइन, फिगरभित्र इमेज ट्याग भनेर लेखेको हुन्छ नि होइन। फिगरको क्याप्सनहरू पनि लेख्ने, फिगरमा पनि आफ्नै तरिकाले क्याप्सनहरू दिन मिल्छ नि त। जस्तै फिगर यो इमेज यस्तो गऱ्यो होइन, इमेज ट्याग यहाँनिर क्लोज भयो। अब यहाँनिर तपाईँले अर्को ट्याग पनि ओपन गर्न सक्नुहुन्छ क्या, के भन्छ फिगर क्याप्सन भनेर हुन्छ होला होइन। फिगर क्याप्सन भनेर यसमा पनि तपाईँले के गर्न सक्नुहुन्छ, त्यो फिगरले भन्न खोजेको के हो भन्ने चिजले पनि त्यसको क्याप्सन दिन सक्नुहुन्छ। बुझ्नु भएको छ? यसरी पनि दिन सक्नुहुन्छ क्या क्याप्सनहरू। त्यही भएर हरेक चिजको आफ्नो आफ्नो मिनिङ्स हुन्छ, किन युज गर्ने, अर्को तरिकाले युज गर्दा नि त हुन्छ नि, हुन्छ, अर्को तरिकाले युज गर्दा नि मजाले हुन्छ होइन, हुँदैन चाहिँ म भन्दिनँ, तर प्रोपर वेमा इम्प्लिमेन्टेसन गऱ्यो भने चाहिँ एकदम बेस्ट हुन्छ भन्ने है। त्यही भएर हरेक चिजलाई इम्प्लिमेन्ट गर्ने बेलामा चाहिँ सकभर सकेसम्म चाहिँ स्ट्रक्चरल वेमै फलो गर्ने चाहिँ गर्नुपर्छ। बुझ्नुभयो नि? बुझ्नु भएको छ? अरू हाम्रो के छुट्यो त अब एचटिएमएलको पार्टहरूमा केही छुट्यो जस्तो लाग्छ? प्याराग्राफ यिनीहरू फर्मेसनहरू पऱ्यो, कमेन्ट्स गर्ने पऱ्यो, लिस्ट पऱ्यो, डिभ क्लास आइडी, क्लास आइडीहरू हामीले पछि पढिहाल्छ यिनीहरूलाई होइन। फर्म्सहरू पऱ्यो, मिडिया, भिडियो, अडियो, युट्युब्सका लिङ्कहरू पऱ्यो, वेब एपिआइसहरू यिनीहरू अहिले चाहिएन, ट्यागहरू पऱ्यो, ब्राउजर्सका कुराहरू, कलर्सका कुराहरू होइन चाहिँदैन, कलर्सहरू पछि परिहाल्छ। के छ र यसमा कलर्समा यिनीहरू अहिले केही पनि चाहिँदैन। यो कलर्सहरूको यिनीहरू ह्याक्स कोडहरू दिएको छ होइन, ह्याक्स कोडहरूलाई युज गर्ने तरिका हामीले पछि पढिहाल्छौँ सिएसएस पढ्ने बेला। ट्याग्सहरू यिनीहरू सबै ट्यागहरू पढियो होइन, कति चिज छुटेको हुनसक्छ त्यो चाहिँ आफै पढ्नु ल। यो 33 स्कुल चाहिँ एकदम फलो गर्नु है, किनकि यसमा चाहिँ सबै कुराहरू एक्सप्लेन गरेको हुन्छ। यो चिजहरूलाई चाहिँ एकदम प्रोपरली फलो गरेर गर्ने चाहिँ गर्नु। अब आज चाहिँ मैले तपाईँलाई टास्क दिन्छु मेन होइन। अब एचटिएमएलको पार्टहरू लगभग लगभग सबै पढेर सकियो, सबै चिज सकिसकेपछि टास्क त दिनै पर्यो। अस्ति पनि कतिजनाले सब्मिट नै गर्नु भएको छैन त्यहाँ टास्कहरू है। टास्कको चाहिँ सब्मिट गर्नु ल, किनकि सरहरूले पनि त्यसमै हेरिरहनु भएको थियो नि होइन। त्यही भएर टास्कहरू चाहिँ सबै हेरिराखेका हुन्छ, त्यही भएर त्यसमा चाहिँ टास्कहरू सब्मिट गर्ने चाहिँ गर्नु।
सर यसमा सबमिट गरेको छु, त्यसमा नि सबमिट गर्नुपर्ने हो र?
सकभर उतातिर सब्मिट गरिदिनु सजिलो हुन्छ ल। त्यसमा अब सरहरूले नै हेरिराख्नु भएको हुन्छ नि त। हेडर्समा के हुने भयो, एउटा हेडर्सभित्र एउटा लोगो हुन्छ होइन, यो वाला चाहिँ एउटा त गर्नुपर्छ ल, आफ्नै पोर्टफोलियो बनाउने तरिकाले एउटा मेन हिरो इन्ट्रोडक्सन, अब उता नै सबमिट गर्नै पर्छ भन्ने चाहिँ होइन होइन। अब अहिलेको अहिले यहीँ सबमिट गर्दा त ठिकै छ, तर अब यो टास्कहरू तपाईँले मलाई भोलि सबमिट गर्नुपर्छ नि त। त्यो त्यहाँ पठाउनु भयो भने चाहिँ अब भोलि फेरि क्लास लिने टाइममा गर्नभन्दा अहिले नै तपाईँले पठाउनु भयो भने त यसो भ्याएको बेलामा हेरिहालिन्छ। ए कन्ट्याक्ट फर्म एउटा फुटर ल। बुझ्नुभयो अब यो टास्कले के भन्न खोज्दैछ, बुझ्नु भएको छ? ल यहाँनिर चाहिँ मैले के टास्क दिइरहेको छु भन्दा चाहिँ तपाईँले आफ्नो पर्सनल पोर्टफोलियो बनाउनु पर्यो होइन। त्यसमा चाहिँ सिएसएस चाहिएन ल, सिएसएस चाहिँ चाहिएन अहिले, सिएसएस केही पनि युज नगर्नु। जस्ट एचटिएमएलमा हामीले जति चिजहरू पढ्यो यत्रो 3 दिनमा होइन, 3 दिन पढ्यो भने त एचटिएमएल हामीले 3 दिन पढिसकियो। अब भोलि त हामीले एचटिएमएलको सेक्सनमा सबै सक्छौँ। 3 दिनमा चाहिँ सकभर हामीले यसमा एचटिएमएल पढ्नुपर्ने जति चिज चाहिँ पढिसकियो। अब यसमा चाहिँ सबै चिजहरू युज गरेर हेडर सेक्सन बनाउनु पर्यो होइन, जहाँ लोगो राख्नु पर्यो, तपाईँको नाम राख्नु पर्यो, अनि न्याप बार्सहरू बनाउनु पर्यो, अबाउट होला, अबाउट के अरे होम पेज होला, अबाउट अस होला, अनि जस्तै यहाँनिर यो प्रोजेक्ट भनेर होला, तपाईँको एजुकेसन्स भनेर होला, स्किल्स भनेर, यिनीहरू सबै तपाईँहरूको न्याप बार हुनसक्छ नि त होइन। न्याप बारमा राख्नुहोस्। अनि सबै चिज चाहिँ मेन सेक्सन हुनु पऱ्यो तलपट्टि। मेन कन्टेन्टमा चाहिँ के के हुनु पऱ्यो भन्दा एउटा तपाईँको बारेमा इन्ट्रोडक्सन्स हुनु पऱ्यो होइन, त्यसलाई अब कसरी राख्नुहुन्छ। अनि अबाउट मी तपाईँको बारेमा केही हुनु पऱ्यो, इमेज सिमेज राखेर बनाउनुहोस्। तपाईँसँग भएको स्किल्सहरूलाई कसरी डिस्प्ले गर्नुहुन्छ त्यसलाई गर्नुहोस्। तपाईँको एजुकेसन्सहरूलाई, एजुकेसन त्यसपछि प्रोजेक्टहरूलाई तपाईँले अब टेबल बनाएर राख्नुहुन्छ होला सायद होइन, तपाईँको एजुकेसन्सलाई टेबल बनाएर राख्नुहुन्छ होला, एसएलसी अब +2 ब्याचलर्सको लागि। त्यसपछि मिडियाहरू केही अब युट्युबका केही लिङ्कहरू आइफ्रेमहरू तिनीहरू राख्नु जाने त्यो पनि राखिदिनुहोस्। तपाईँको बारेमा केही युट्युबमा केही भिडियोहरू तपाईँको च्यानलहरूमा छ भने त्यसलाई पनि राखिदिनुहोस्। तपाईँको एचिभमेन्ट्सहरूलाई राखिदिनुहोस्, तपाईँहरूले पाएको डिफ्रेन्ट टाइप्स अफ सर्टिफिकेटहरूलाई पनि इन्भल्भ गरिदिनुहोस् क्या यसमा। त्यसपछि एउटा चाहिँ कन्ट्याक्ट फर्म बनाउनुहोस्, फर्म पनि पढिसकियो होइन, फर्महरू युज गरेर मजाको एउटा फर्म बनाउनुहोस् तपाईँले कन्ट्याक्ट गर्न मिल्ने। त्यो सबै चिजहरू त्यो प्रोपर हुनुपर्छ भन्ने, त्यो चल्नुपर्छ भन्ने होइन, जस्ट आफूले पढेका चिजहरूलाई चाहिँ सबै चिज इम्प्लिमेन्ट गरेर जस्ट एचटिएमएल मात्रै इम्प्लिमेन्ट गरेर चाहिँ त्यसलाई गर्नुहोस्। त्यसै फुटर सेक्सन बनाउनुहोस्। फुटरमा पनि अब जस्तै अहिले हामीले इमेलहरूलाई कसरी राख्ने भनेर पढियो होइन, हाइपर लिङ्क्समा फोन नम्बरहरू कसरी राख्ने भनेर पढ्यो हाइपर लिङ्क्समा। जस्तै यो न्यापबारमा भएका मेनुहरू पनि तपाईँको फुटर सेक्सनमा हुन सक्छन् नि त होइन। त्यो सबै चिजहरूलाई इम्प्लिमेन्ट गरेर तपाईँले आफ्नो आफ्नो पोर्टफोलियो चाहिँ बनाउने। जस्ट एचटिएमएलमा त्यो कस्तो देखियोसँग सरोकार भएन, जस्ट यो सबै चिजहरू चाहिँ फुलफिल हुनु पऱ्यो। जति हामीले पढेको एचटिएमएल्सका कन्टेन्टहरू त्यो पार्टका त्यताहरू छ नि सबै, त्यो पार्ट चाहिँ सबै चिजहरू चाहिँ यसमा इम्प्लिमेन्ट भएको हुनु पऱ्यो है त। बुझ्नुभयो? सकिन्छ नि। अब यहाँनिर चाहिँ बल्ल तपाईँहरूले त्यो बनाएको हाइपर लिङ्क्सहरूले चाहिँ काम गरेको थाहा हुने भयो क्या। अब यहाँ अबाउटमा राख्नुभयो तपाईँले, अब अबाउट मी भनेर क्लिक गरेर सर र अबाउट मीमा जानु पऱ्यो नि त होइन। अब त्यो कुराहरूलाई चाहिँ सबै चिजलाई मेन्टेन गरेर त्यहाँनिर चाहिँ अस्ति फाइलहरू सब्मिट गर्नुभएको थियो नि हिजो त्यो रजिस्ट्रेसन फर्मको, त्यस्तै गरेर यो पोर्टफोलियोको पनि सब्मिट गर्ने है त। बुझ्नुभयो? केमा पठाइदिएँ मैले यो टास्क?
यसमै पठाइदिनु ल सर, अर्कोमा जोइन छैन।
उता नै हालिदिउँ, वाट्सएपमै हालिदिउँ।
हुन्छ सर।
वाट्सएपमा हालिदिएपछि सबैलाई हुन्छ है त। तपाईँको एउटा एउटा फाइल त हुन्छ नि, त्यसमै पठाइदिए हुन्छ कि वाट्सएपमा पठाइदिए हुन्छ है। ल यो मैले वाट्सएपमा पठाइदिएछु, मैले यता क्लासका मिटिङ्सहरूमा चाहिँ पठाइनँ है त, त्यहाँ पठाएपछि सजिलो भयो नि त है।
सकेसम्म चाहिँ सबै ट्यागहरू, इलिमेन्ट्सहरू, जे जे हामीले हाइपर लिङ्क्सहरू, भिडियो, अडियो तपाईँले त्यसमा थप्न नै मिल्छ, फेरि त्यति नै गर्ने भन्ने होइन है। न्यापबार्समा हामीले पढेका कुराहरू, सिमान्टिक वेका एचटिएमएलका पढेका कुराहरू सबै चिजहरूलाई चाहिँ मजाले रिपिट गर्दै आफूले चाहिँ रिकल गरेर त्यसलाई कम्प्लिट गर्नु है। बुझ्नुभयो? त्यसलाई कम्प्लिट गरेर मजाले गर्नु। ओके, ल आजलाई यति नै गरौँ। ल आजलाई यति गरौँ। यो टास्क चाहिँ कम्प्लिट गरेर सकभर आज साँझसम्मै सब्मिट गर्नु होइन, नभए नि भोलि बिहान फर्स्ट आवरसम्म चाहिँ सब्मिट गर्नु ल, किनकि तर सबैको हेर्न नभए पनि क्रस चाहिँ हेर्नुपर्छ होइन। अनि त्यसपछि भोलि साँझ चाहिँ केही कन्फ्युजनहरू भयो भने चाहिँ यसमा डिस्कस गरौँला है त। त्यहाँदेखि तपाईँले हेर्नुभयो भने बल्ल डिस्कस गर्न मजा आउँछ नि त, किनकि अब तपाईँहरूले आफैले गर्नुभयो भने चाहिँ कहाँनिर के कन्फ्युजन हुन्छ भन्ने चिज थाहा हुन्छ होइन। अनि त्यो कन्फ्युजनलाई चाहिँ मजाले एक्सप्लेन गरेर पढाउँला क्या, त्यसमा सँगै गर्न पऱ्यो भने नि बरु गरौँला होइन, तर तपाईँहरूले नै गर्नुभयो भने त बेस्ट भइहाल्यो। ओके ल, ओके, गुड नाइट।